हामी हेरौँ गणितको दृष्टिमा बाईबल कतिको सत्य छ त। बाईबललाई गणितको दृष्टिमा हेर्दा यो कति सत्य छ, तर के गणितले बाईबललाई उछिन्न सक्छ त? आउनुहोस् हामी हेरौँ। युएसए को ग्रिनिज आईबीएम कम्प्युटर अब्जर्भेटरीले पृथ्वीको हिसाब निकाल्दा संसार उत्पत्तिदेखि अहिलेसम्म कुनै एक दिन हराएको छ। ध्यान दिएर सुन्नुहोला, म यो कुरालाई फेरि दोहोऱ्याइदिन्छु। युएसए को ग्रिनिज आईबीएम कम्प्युटर अब्जर्भेटरीले पृथ्वीको हिसाब निकाल्दा संसार उत्पत्तिदेखि अहिलेसम्म कुनै एक दिन हराएको छ र वैज्ञानिकहरूले धेरै खोज गरे, तर तिनीहरूले यो कुराको प्रमाण चाहिँ पाउन सकेनन् र यो थाहा भयो कि संसार उत्पत्तिदेखि अहिलेसम्म कुनै एक दिन हराएको छ, तर त्यो एक दिन कहाँ गयो त? तिनीहरूले बाईबलमा पाए। बाईबलमा कसरी पाए त हामी हेरौँ। बाईबलको यहोशू किताब 10 अध्यायको 12 पद ध्यान दिएर सुन्नुहोला। बाईबलको यहोशू किताब 10 अध्यायको 12 पदमा यहोशूले भने, हे सूर्य र चन्द्र, तिमीहरू आफ्नै ठाउँमा अटिनु। र त्यस समयको हिसाब निकाल्दा 23 घण्टा 20 मिनट निस्कियो। तर दिनमा त 24 घण्टा हुन्छ, 40 मिनट चाहिँ कहाँ गयो त? के बाईबल आधा मात्र सत्य हो? होइन, बाईबल पुरा सत्य छ। र फेरि वैज्ञानिकहरूले 40 मिनटको खोज गरे र तिनीहरूले बाईबलमा नै पाए। बाईबलमा कसरी पाए त हामी हेरौँ। बाईबलको दोस्रो राजा 20 अध्यायको 11 पद ध्यान दिएर सुन्नुहोला। बाईबलको दोस्रो राजा 20 अध्यायको 11 पदमा परमेश्वरले हिजकियालाई चिन्हको निम्ति उहाँले सूर्यलाई 10 डिग्री पछाडि सार्नुभयो र त्यस 10 डिग्री पछाडि सारिएको हिसाब निकाल्दा ठिक 40 मिनट निस्कियो। ठिक 40 मिनट निस्कियो। यो हामीले भनेका होइनौँ, यो त्यही खोजकर्ताहरूले नै भनेका हुन्, जुन वैज्ञानिकहरूको संख्या 8000 छ। यसरी गणितको दृष्टिमा पनि बाईबल सत्य छ र हामी तपाईहरूलाई अझै बाईबल कसरी सत्य छ भन्ने विषयमा सुनाउनेछौँ। धन्यवाद।
प्रभु येशूको नाममा सबैलाई प्रेमी जयमसीह। बाईबलको दृष्टिकोणमा, विज्ञानको दृष्टिकोणमा बाईबलको सत्यता देखाउँदै म अर्को नमुना लिएर आएको छु। मेरो विषय रहेको छ विज्ञान। जब हरेक मानिस बिरामी अवस्थामा पर्छ, उसलाई एक एक थोपा रगतको खाँचो पर्छ र उसले समयमा रगत पाएन भने उसको मृत्यु हुन सक्छ। र पनि विज्ञानले भन्दछ कि रगतमा जीवन छ। यो कुरा वैज्ञानिकहरूले 120 वर्ष पहिले मात्र नै थाहा पाएका थिए, तर बाईबलमा भने यो कुरा 3000 वर्ष पहिले नै लेखिएको थियो कि रगतमा प्राण हुन्छ भनेर लेवीको किताब 17 अध्यायको 11 पदमा लेखिएको छ। म फेरि पनि भन्छु, लेवीको किताब 17 अध्यायको 11 पदमा यसो लेखेको छ कि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। अनि रासायनिक वैज्ञानिक जोन डाल्टनले भनेका थिए, यो पृथ्वीमा भएका जति पनि थोकहरू छन् ती आँखाले देख्न नसकिने साना साना कणहरूद्वारा बनिएका छन्। त्यसलाई हामीले यन्त्रद्वारा मात्र हेर्न सक्छौँ। तर यो कुरा भने जोन डाल्टन जन्मनुभन्दा धेरै वर्ष पहिले हिब्रूको किताब 11 अध्यायको 3 पदमा लेखेको थियो। हिब्रूको किताब 11 अध्यायको 3 पदमा लेखेको थियो कि परमेश्वरको वचनद्वारा यो संसारहरू बनिए र देखिएका कुराहरू देखा पर्ने कुराद्वारा बनेका होइनन्। त्यसैले जोन डाल्टन पनि बाईबलभन्दा पछि नै परे। ल आउनुहोस् अब हामी पानीको विषयमा केही कुरा गरौँ। अहिलेको समयमा पानीमाथि चल्ने ठुला ठुला जहाजहरू बनेका छन् र ती पानीमाथि चल्छन्, समुद्रमाथि चल्छन् र के त्यो डुब्दैन? के तपाईँलाई थाहा छ त्यो किन नडुबेको होला? किनभने त्यसको बनावटको नाप वैज्ञानिक हिसाबले गरिएको हुन्छ, जसको नाप यस प्रकारको हुन्छ। लम्बाइ चाहिँ चौडाइको भन्दा 6 गुणा बढी, लम्बाइ चाहिँ चौडाइको भन्दा 6 गुणा बढी। तर यो कुरा पनि बाईबलबाटै लिएको हो, किनभने 4500 वर्ष पहिले परमेश्वरले नुहालाई एउटा जहाज बनाउन आज्ञा गर्नुभएको थियो, जुन जहाजको नाप यस प्रकारको थियो। लम्बाइ 300 हात र चौडाइ 50 हात, लम्बाइ 300 हात र चौडाइ 50 हात, जसको सिधा अर्थ हुन्छ कि लम्बाइ चाहिँ चौडाइको भन्दा 6 गुणा बढी। र यो कहाँ लेखेको छ भन्दा उत्पत्ति 6:15। तर के तपाईँलाई थाहा छ वैज्ञानिकहरूले पाएको नाप कहाँबाटको थियो? यो वैज्ञानिकहरूले पाएको नाप बाईबलबाटकै थियो।
त्यसैले विज्ञानमा बाइबल होइन, बाइबलमा विज्ञान छ। त्यसैले बाइबल 100%मा 100% सत्य छ, सत्य छ, सत्य छ। यति भन्दै मेरो साथीले अर्को बाइबलको सत्यता देखाउँदै आउनुहुन्छ। धन्यवाद।
सबैलाई प्रभु नाम प्रेम जयमसी।
जय मसीह।
मेरो विषय छ इतिहासको दृष्टिकोणमा बाइबल। आउनुहोस् हामी हेर्छौँ इतिहासलाई बाइबललाई चिन्छ कि चिन्दैन। जुन कुरो प्रश्न पार्न आज म तपाईँलाई केही उदाहरणहरू सुनाउनेछु। सन् 1964 इटालियन पुरातात्विकविदले झन्डै 17,000वटा लेखापाटी र त्यसका टुक्राहरू उत्तर सिरियाको एब्ला भन्ने ठाउँमा भेटिए। त्यो चाहिँ 2400 BD अगाडि नोआको समयमा आएको बाढीले पुरेको थियो। जुन शिलालेखा चाहिँ मोसाभन्दा अगाडिका समयका हुन्। यस कुराले हामीलाई के प्रमाणित गर्छ भने मोसा र उनका समयकालीनका व्यक्तिहरू चाहिँ शिक्षित थिए। आउनुहोस् अब हामी हेर्नेछौँ अर्को उदाहरण। सन् 1993मा नै हामीले सुन्दै आएका राजा दाउद र इजरायल देश साँच्चीकै थियो कि त थिएन भन्ने कुराको केही प्रमाण थिएन। तर सन् 1993मा राजा दाउद र इजरायल देश साँच्चीकै थियो भन्ने कुरा बाइबलको स्रोत बाहेक बाहिरी स्रोतद्वारा नै प्रमाण भएको थियो। त्यो चाहिँ पुरानो भवन जसको नाम तेलदान हो, त्यो चाहिँ इजरायलको उत्तर भागमा थियो। त्यसमा चाहिँ पुरानो भवन राजा दाउदको हो र उनी इजरायलका राजा हुन् भनी लेखिएर राजा हुन् भन्ने ढुङ्गामा खोपेर लेखिएको भेटाए। यस कुराले हामीलाई के प्रमाणित गर्छ भने बाइबलमा उल्लेख गरेको राजा दाउदको कथा र इजरायल देशको अस्तित्वको बारेमा प्रमाणित गर्छ। आरटी विल्सन भन्ने व्यक्तिले वैज्ञानिक अनुसन्धान गरेर 10वटा राष्ट्र र इजरायल देशको नाम सूची तयार गरे। तर उनले बाइबल अध्ययन गरेर होइन, तर अनुसन्धान गरेका थिए। जुन तयार गरिएको सूची चाहिँ ठ्याक्कै बाइबलमा उल्लेख गरे अनुसारको थियो, जुन चाहिँ एउटै शब्दबाट बनिएका थिए। उनीहरूले अर्को एकपछि अर्को क्रम ठिक बाइबलमा उल्लेख गरे अनुसारको थियो। माथिका तीन उदाहरणले हामीलाई के प्रमाणित गर्छ भने इतिहासको दृष्टिकोणमा पनि बाइबल सत्य छ। धन्यवाद।
धन्यवाद यी नानीहरूलाई।
फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँगुरो छ बाटो मिरासमा पुग्नलाई। कुन बाटो जाने, कुन बाटो लिने,
बाटो र सत्य, ज्योति र जीवन।
प्रभु यीशु ख्रीष्ट नै हुन्, प्रभु यीशु ख्रीष्ट नै हुन्। बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, खोज्ने कोही छैन, सत्य ईश्वरलाई।
बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, खोज्ने कोही छैन, सत्य ईश्वर।
सत्य प्रभु ख्रीष्ट येशू हुन्।
सारा विश्वका उद्धारकर्ता।
सोची हेर, निर्णय गर, इन्कार बन गर, इन्कार बन गर।
कर्मले धर्मी कोही बन्दैन, स्वर्ग कोही पुग्दैन। आफ्नै कोसिसले आफ्नै विवेकले केही हुने होइन।
पापको ज्याला मृत्यु नै हो।
तर ख्रिस्टमा अनन्त जीवन छ। खोजी हेर, जाँची हेर, अविश्वासी नबन, अविश्वासी नबन। फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो विनाशमा पुग्नलाई। कुन बाटो जाने, कुन बाटो लिने,
बाटो र सत्य ज्योति